ब्रह्ममुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे तव सुप्रभातम। हाम्रो युट्युब च्यानल अस्ट्रोलोजी साइन्स मार्फत यहाँहरूलाई नमस्कार छ। हामी यो कार्यक्रममा शनि बक्री भइरहँदा कुन कुन राशिलाई कस्तो अवस्था आउँछ, यो अषाढ 11 गतेदेखि कार्तिक 28 गतेसम्म शनिश्चर बक्री भएर विचरण गर्ने अवस्था आइरहेको छ। त्यसैले त्यसले हाम्रा राशिहरूलाई के असर गर्छ भन्ने विषयहरूमा हामी तपाईहरूलाई जानकारी गराउँदैछौँ। आदरणीय दर्शकवृन्द, तपाईहरू हाम्रो यस मेहनतको लागि तपाईहरू आफ्नो युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, आज हामी कन्या राशिका व्यक्तिहरूलाई, नर नारीहरूलाई कस्तो असर गर्दैछन् त बक्री शनिश्चरले भन्ने विषयमा हामी शनिश्चरको प्रभाव लिएर आइरहेका छौँ। आउनुहोस्, कन्या राशिको सुरु गरौँ। आफैमा शनिश्चर ग्रह बिस्तारै चल्ने ग्रह, त्यसैले शनैश्चर, शनै बिस्तारै चरण गर्ने, बिस्तारै हिँड्ने भनेको हुनाले र बिस्तारै लामो समयसम्म ग्रह भावमा आफ्नो त्रिभागी दशा, विंशत्तरी अनि शतायु दशा, त्रिभागी महादशाहरूमा पनि यो त्यही तरिकाले विचरण गरिरहेको हुन्छन् शनि महाराज। त्यसैले शनिश्चर एउटा न्यायका दण्ड दिने टाइपका ग्रह छन्। यसमा यी हुन् र यी न्यायाधीश पनि मानिन्छ। त यी शनिश्चर ग्रह कन्या राशिमा अषाढ 11 देखि कार्तिक 28 गतेसम्म 140 दिन विचरण गर्दा कस्तो अवस्था आइरहन्छ त भनेर म कन्या राशिको जातकहरूलाई बताउन गइरहेको छु। दर्शकवृन्द, कन्या राशिलाई शनिश्चरले खास असर पार्ने देखिँदैन। त उहाँको हकमा यो कन्या राशिका व्यक्तिहरूलाई छैटौँ भावमा रहेर, छैटौँमा रहने भनेको छैटौँ शनिश्चर बहुत राम्रो हुन्छ राशिगत हिसाबले। त्यसर्थ तपाईहरू आफूले आफ्ना विरोधी तत्त्वहरूलाई परास्त गर्ने बेला आएको छ राशिगत हिसाबले। छैटौँ भावमा गएर तपाईको लग्न भावदेखि छैटौँ भावमा गएर बसेका शनिश्चरले तपाईलाई लग्ने षष्ठी तृतीय वा सर्व अरिष्ट विनाश, सबै अरिष्ट नाश गर्ने अवस्था देखाइरहेको छ। र तपाईको फेरि थोरै दाम्पत्य जीवनमा अथवा प्रेम प्रेमिकामा भने अलि गडबड आउन सक्छ। र तपाईको यो बेला आकस्मिक रूपमा भूलाभको योग बनिरहेको छ। जमिनसँग सम्बन्धित कारोबार गर्नुहोला, त्यो गर्नुभयो भने राम्रो हुन्छ। तर यो शनिश्चर तपाईलाई निर्णय लिन सक्ने क्षमताको भने ह्रास हुँदैछ। तपाईलाई तराजुका जस्तो मन बनाउने अवस्था छ। त्यसैले सोची विचारिकन निर्णय लिनुहोला। तपाईलाई दाजुभाइबाट, वार्तास्थानबाट खासै सहयोगको अपेक्षा नगर्दा हुन्छ र यो नयाँ प्रेम प्रेमिकाको बारेमा तपाईहरूलाई अलिकति खल्लोपन आउने देखा परिरहेको छ, यसलाई विचार गर्नुहोला। तर कन्या लग्नका व्यक्तिहरूलाई नयाँ प्रस्ताव भने धेरै प्रेममा नयाँ प्रस्ताव आउनेछ र तपाईको कर्मस्थानमा गएर शनिश्चरको प्रभाव हेर्दा तपाईको आफ्नै बाणीले, आफ्नै बोलीले कता कुरा बिग्रने हो कि भन्ने समस्या देखा परिसक्यो, त्यसलाई पनि विचार गरेर ख्याल गर्नुहोला। अनि तपाईको व्यय, यो आकस्मिक लाभको योग पनि देखा बन्न गएको छ छैटौँ थानबाट हेर्दा, र तपाईको खर्च पनि त्यत्तिकै कारक बनिरहेको छ। अब तपाईको ग्रहले पार्टनरसिपबाट फाइदा हुनेछ। पार्टनरसिपमा यो 140 दिन कार्तिक 28 गतेसम्म पार्टनरसिपले फाइदा गराउने ग्रह देखिन्छ भने तपाईलाई भ्रमणको योग पनि आइरह्यो।
र घरमा तपाईहरुको त लगभग परिवार सुख भन्नुको अर्थ मात्रै नभएर परिवार बढ्ने पनि अवस्था आइरहेको छ। यो असाढ 11 गतेदेखि घरमा जहान बढ्ने योग बनिरहेको छ। खर्च तपाईको समग्रमा कार्तिक असाढ 11 गतेदेखि कार्तिक 28 गतेसम्म तपाईलाई शनिश्चरले यो बक्री अवस्थालाई छोडेर जाँदा तपाईको यो माइनसभन्दा प्लसमा बढाएर जाने ग्रह देखिन्छ। यसमा तपाईको सेयर बजार र चिट्ठासँग सम्बन्धित केही कुराहरू तपाईहरू गर्नु छ भने यो राम्रो मानिन्छ। र अन्तमा कन्या राशिको लागि शुभ रहोस्। हस्, नमस्कार।